घरमा लाउने कट्टुमा पो तपाईँ हिँड्नुभयो त? यो त घरमा लाउने कट्टु। भिडियो गर्दै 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 मङ्गलाबारी पुग्नुपर्ने हुन्छ। ए बाई चाहिँ भिडियोहरू एकदम मेमोरी फ्यामिली भिडियोहरू के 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 खिच्दै हाल्नु पर्यो, खिच्दै हाल्नु पर्यो भनेर मैले भिडियो स्टार्ट गरेको। जस्तै मेरो भिडियोलाहरूलाई चाहिँ यसो जोगाउनै भन्छ। अनि हाम्रो दिदीले चाहिँ मलाई च्यालेन्ज दिनुभएको छ क्या, हिँड्नु भनेपछि त हाम्रो दिदीलाई त आम्मामा कसले सक्। ल, आजको मङ्गलाबारीको अवस्था यस्तो छ। अनि अब पुरै ग्यासको ढक लिएर चाहिँ लाइन बस्नुपर्ने हुन्छ। यो नम्बरमा फोन गर्नुपर्ने अनि कन्फर्म गरेर मात्रै आउनुपर्ने हुन्छ। लोड गर्दैछ। अनि अब भोलिहरू फर्किँदा अनि मकै चाहिँ एकदमै गुलियो रहेछ है। सबैजना आउनु होला मङ्गलाबारीमा। मैले त चाखी पनि सकेँ। अब हामी चाहिँ यसरी रैँ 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 घुम्दैछौँ। सुजा दिदी हौ, नमस्कार। के गर्नुहुँदैछ? ल, म चाहिँ सुजा दिदीकोमा आएर यहाँनिर अब चाहिँ दिदीको दोकानको फेन खान्छु एकछिन। दिदीहरू गर्नु थालिसक्नु भइसकेको छ। ए, आउनु न। ल, होमवर्क गरिसक्नुभयो? अनि पसिना त घाँटी नै। नमस्ते। बोल्नु न। यहाँ मजाले याङबेन बनाएको रहेछ कि साथीहरू। हेलो एभ्रिवान, सेवा सेवारो, स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र मैले चाहिँ भिडियो स्टार्ट गर्ने ठाउँ पनि तपाईँहरूले ब्याकग्राउन्ड हेरी, चट्याङ पर्यो। भिडियो स्टार्ट गरौँ भनेको चाहिँ साथीहरू एकदमै चट्याङ पऱ्यो, टाटा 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 आकाश पड्क्यो कि। अनि त्यही भएर भिडियो स्टार्ट गर्ने बेलामा चाहिँ अनि मेरो कान पनि तिरिङ्गा भयो, अनि मलाई डर पनि लाग्यो होइन, मोबाइल अफ गरौँ कि अन गरौँ जस्तो लाग्यो नि होइन साथीहरू। अनि त्यही भएर चाहिँ म भिडियो स्टार्ट गर्नु आँटेको छु। सेवा सेवारो सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड देख्नु भएको छ, एकदम हरियाली ठाउँ देख्नु हुँदैछ होला। यो चाहिँ हाम्रै आफ्नै यो हरियाली हो होइन, सिस्नो गाडी हो होइन। आज चाहिँ धेरै समय पछाडि मैले भिडियो स्टार्ट गरेको साथीहरू, किनभने युट्युब च्यानलमा भिडियो नहालेको चाहिँ धेरै पनि भइसक्यो होइन। अनि यसो माया मार्नु पनि सक्दिनँ होइन, जोगाउनु पनि सक्दिनँ र यसलाई के गरौँ, गुमाउनु पनि नसक्ने अवस्था छ। अनि अलिअलि के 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 भिडियो गरेर चाहिँ हाल्दै गरौँ भन्ने एउटा छ। अनि युट्युब च्यानलको सिस्टम सुरुवातमा चाहिँ मैले होइन, सुरु सुरुमा चाहिँ भिडियोहरू हाल्दाखेरि चाहिँ मेरो 4000 वाच टाइम पछाडि अनि मोनिटाइज हुने थियो होइन। तर मैले 3000सम्म वाच टाइम बनाएको थिएँ साथीहरू। अहिले चाहिँ 1100 मात्रै वाच टाइम घटेर त्यति भइसकेको छ साथीहरू। अनि मैले जस्तै मेरो भिडियोलाहरूलाई चाहिँ यसो जोगाउनै भनेर मैले चाहिँ अहिले स्टार्ट गरेको छु। अब सानोतिनो भिडियोहरू पनि हालिराखेन भने अब त्यो झन् अब त्यो जिरोमा झऱ्यो भने चाहिँ साथीहरू 8000 वाच टाइममा चाहिँ हामीले फेरि सुरुवात गर्नुपर्छ अरे साथीहरू। 4000 त पुऱ्याउन सकिँदैन होइन। अब भोलि पर्सि जिरैमा झऱ्यो भने त के हुन्छ भनेर मलाई लागेर चाहिँ अनि मैले चाहिँ अब यसलाई चाहिँ जोगाउनैपट्टि लाग्नु पर्यो भनेर चाहिँ मैले यहाँ आएर चाहिँ भिडियो स्टार्ट गरेको, किनभने यहाँ चाहिँ सुनसान छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ म यो एकान्त ठाउँमा आएको छु। एकान्त भन्दाखेरि पनि साथीहरू यहाँनिर कुखुराको भालेहरू छन्, हाँसहरू छ, यहाँ चल्लाहरू छ होइन साथीहरू। अनि उनीहरूको साथमा अनि मच्छरहरू पनि छ, यसरी खाँदैछ साथीहरू हामीलाई होइन। अनि यहाँनिर खोर्सानीहरू छ होइन। अनि हेर्नु सक्नुहुन्छ हाम्रो सिस्नो फुल्नु आँटेको छ, यता सुँगुरको चारो छ यस्तोतिर होइन। अनि यतातिर चाहिँ सुँगुरहरू छ, यतातिर पनि छ, यतातिर हरियाली छ। अनि तपाईँहरूलाई म देखाउनै पर्ने हुन्छ, किनभने मैले यो पनि देखाउँदै आएको छु। अनि यो चाहिँ हाम्रो ड्रागन फ्रुटको चाहिँ यो चाहिँ धेरैचोटि नै मैले देखाइसकेँ यो सबै होइन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सुँगुर छेर्दा अनि के के को दबाई हुन्छ भनेर चाहिँ यो मैले एक दुई झाङ रोपेको हो होइन। अनि त्यो पनि छ। अनि यो सिम्बीहरू छ। अहिले चाहिँ यो सिम्बी रुख सिम्बी पनि यस्तो भइसकेको छ होइन। अनि यो हाम्रो करेसा बारीको यहाँ पर उखुहरू पनि देख्नुभएको छ। अहिले त साथीहरू यो घरको मुन्टा हामीले चाहिँ यो कति भयो फेरि एक महिना जति भयो हामीले यो सब्जीहरू पनि हामीले किनेर खाएका छैनौँ। अहिले एकदम हरियाली फर्सीको मुन्टाहरू के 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 छ, केराहरू दसैँमा खानेहरू पनि यहाँ भइरहेछ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँ हेर्नु है, केराहरू पनि दुई तिन घरी भइरहेछ, तर यो चाहिँ अलिकति बेलैमा के अरे भाँचिन्छ, अनि त्यसपछि तोकमा लगाएको छ साथीहरू होइन। अनि त्यही हो। अनि म चाहिँ यो हरियाली ब्याकग्राउन्डभित्र आएर चाहिँ मैले भिडियो गरिरहेको छु। अनि अब चाहिँ म के के सब्जी, हरियाली सब्जीहरू त किन्नु पर्दैन त्यति होइन, घरमै सबै सबै यो अलिअलि रोपेकोहरू भइरहेको छ। अनि अब केही सब्जीहरू किन्नुको लागि चाहिँ आज मङ्गलाबारी जाने भनेर म चाहिँ सोच बनाएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो घारी छ, यस्तो यस्तो हरियाली छ।
अनि रहेको छ, यस्तो यस्तो छ। अनि यो तपाईँहरूलाई चाहिँ पटक पटक पनि मैले देखाउँदै गरेको छु है। अनि फर्सीको मुन्टा घारी छ, यो सबै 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 हरियाली छ यहाँनिर। अनि यो चाहिँ बेसार हो होइन, बेसार पनि छ। अनि तपाईँहरूले ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ होला, सुँगुर पनि कराइरहेको, सुँगुर पनि छन्। सुँगुर चाहिँ अलिक नदेखाउँला अहिले है। अनि मच्छर घारी छ, यस्तो मच्छर पनि छ यति साह्रो होइन। अनि अब अनि हाँसहरू कराइरहेका छन्। त्यही हो साथीहरू, आजको लागि चाहिँ मैले भिडियो अलिकति छोटो भए पनि गरेर यसो हालौँ होइन भनेर चाहिँ सोचेर म फेरि यही ठाउँमा आएँ। अनि यो साइलीमा खोर्सानी पनि देखाइहाल्छु ल साथीहरू। यो साइलीमा खोर्सानी पनि हाम्रो छ है। यो अहिले भर्खर सुरु भएको छ। यो खोर्सानी हामीले साँच्चीकै खाएको कति भयो क्या। अनि यो मुन्टाहरू पनि यो सबै यो टिपेर अनि फेरि बिरुवा पनि बनाएको छौँ। अनि यो साइलीमा खोर्सानी छ। अनि यहाँ पनि छ है साथीहरू, साइलीमा खोर्सानी है। यो चाहिँ आमाले, सबै आमाले मेहनत गरेर रोप्नु भएको छ साथीहरू होइन। यो हाम्रो सानो पोखरी पनि छ नि त। अनि यो पोखरीमा चाहिँ साथीहरू ऊ हाँस कराउँदैछ होइन। यहाँ हाँस चाहिँ पसेर क्या, यहाँ पसेर अस्ति झन्डै दुईटा मर्यो होइन। अनि त्यही भएर चाहिँ पानीहरू सबै सकाइदिएको। अनि माछाहरू पनि सबै थियो, सबै माछाहरू पनि सकाइदिएको। अनि यो सिस्नो घारी देख्नु हुँदैछ होइन। अनि सिस्नो चाहिँ फुल्नु लागेको छ। अनि हाम्रो देख्न सक्नुहुन्छ यहाँ अमिलोहरू छ। अनि यस्तै यस्तै छ। अनि मेन कुरो यो साइलीमा खोर्सानी क्या साथीहरू, गाउँमा कति खाइन्थ्यो नि त, अनि त्यस्तो रहेछ होइन। अनि यतातिर भाले कुखुराहरू छन्। अनि त्यसपछि यो चल्ला छ यहाँ, भर्खरै लिएको चल्ला साथीहरू होइन। 3-4 दिन मात्रै भयो यो एउटा के भन्छ यो ब्रोइलरको बच्चा लिएको छौँ। अनि के कस्तो अब हुन्छ, दसैँमा खान मिल्छ भने चाहिँ भनेर यसरी दुई चारवटा लिएर लाएको छौँ यो। अनि यहाँनिर पुरै खेलिरहेछन् यो चाहिँ है। हाम्रो चाहिँ यस्तो छ। अनि हाँस चाहिँ कराउँदै कता कता गयो। यस्तो यस्तो छ हाम्रो चाहिँ। अनि यो भालेहरू चाहिँ एक दुईवटा छ। अब यसले मासेर फेरि बच्चाले पनि भनेको माया लागेर आउँछ नि साथीहरू। यो एक दुईवटा भए पनि यसो भाले बिहानै बास्ने चाहिन्छ भन्ने यो चाहिँ आमाले भन्नुहुन्छ नि त। अनि त्यही हो, यो हाँसलाई चाहिँ म देखाउनु भन्छु, कुदेको कुदै गर्छ क्या। सानो लिएको, ऊ हेर्नु न साथीहरू, ऊ क्वाँ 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 गर्दै ऊ जाँदैछ। सानो यो चाहिँ हामीले मधेसबाट लिएको साथीहरू। अनि क्वाँ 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 गरेर यिनीहरूले चाहिँ एकदम डिस्टर्ब गर्दैछ। अघि चट्याङ आएको दिदी त यिनीहरू त भाग्दो पो रहेछन् हौ। ऊ हेर्नु न, ए ए ए, यो चाहिँ है कति छिटो यो हाँस बढेको के साथी, 1-1.5 महिना हुँदैछ, यति ठुल्ठुलो भइसकेको छ है। यहाँ हेर्नु न कस्तो कराउँछ भने। लु अब हाम्रो दिदी पनि कहाँ जान आँटेको फेरि? अब दिदीमामा चाहिँ सब्जी किन्नु जाऊँ भनेको, मङ्गलाबारीतिर हेर्नु जाऊँ भनेको, सब्जीहरू छ कि छैन हेर न, भागेको हाम्रो दिदी। ऊ त्यही हाँसहरू पनि कुटुटु आएको छ। यो हाँसको कहानी भन्छु ल, तपाईँहरूले हाँस हेरिहाल्नु भयो साथीहरू। मैले अघि तपाईँहरूलाई पोखरी देखाएँ नि त होइन, त्यो पोखरीमा चाहिँ हाँस एउटा छिरेको रहेछ होइन। अनि हामी चाहिँ माथि थियौँ, घाम थियो, पानी पनि थियो, त्यता डुबेछ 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 होइन। अनि उसको साथीहरू त यताबाट आउँदै क्वाक क्वाक गर्छ, उताबाट आउँदै क्वाक क्वाक गर्छ। उनीहरूको साथीहरू चाहिँ एकदमै डुबेछ नि त होइन। अनि गुहार मागेको रहेछ क्या। पर्खिनु न, म आइहालेँ। लौ, कट्टुमा हिँडेको? कट्टु घरमा लाउने कट्टुमा पो तपाईँ हिँड्नुभयो त। यो त घरमा लाउने कट्टु पो त यो, अब फेर्नु परिहाल्छ नि। अब हामी चाहिँ नि मङ्गलाबारीमा यसो सब्जी छ कि होइन, छन् चाहिँ हरियाली थुप्रै छ हरियो सब्जी चाहिँ, अनि अलिअलि सब्जी छ कि भनेर जाउँ न भनेर हामी चाहिँ जानुको लागि रेडी भएको। तर अलिकति घरबाट चाहिँ केही भिडियो स्टार्ट गरौँ हौ, धेरै भएछ मेरो युट्युब च्यानलमा नहालेको। अनि युट्युब च्यानल पनि अब के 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 हुने भनेर चाहिँ झन् नेमहरू कति कस्तो कस्तो आउँदो रहेछ। अनि मलाई एकदम माया लाग्छ मेरो जस्तै भए पनि सानो युट्युब च्यानल भए पनि एकदम मेमोरी फ्यामिली भिडियोहरू के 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 हाल्ने गर्थेँ होइन। अनि त्यही भएर चाहिँ मैले त्यो जोगाउनुको लागि यसो अब जे पाएँ त्यही भिडियोहरू खिच्दै हाल्नु पर्यो, खिच्दै हाल्नु पर्यो भनेर मैले भिडियो स्टार्ट गरेको। अब म रेडी हुन्छु, जान्छु दिदीसँग। ल हेर्दै गर्नु होला होइन। अनि अब जानु चाहिँ रेडी। अब म यो कट्टुमा त जानु भएन फेरि रिवा होइन। अनि सुरुवाल लगाएर म जान्छु। मेरो सुरुवाल कहाँ पर्यो? अनि यस्तै छ साथीहरू है, म चाहिँ यो सुरुवाल लगाउँछु अनि जान्छु। म चाहिँ फाइनली रेडी भइसकेँ, मैले टक्क सुरुवाल लगाएँ होइन। अब चाहिँ हामी जानु लागेको। ल साथीहरू, लागेको है, अब चाहिँ म लागेको, किनभने मैले चाहिँ घरबाट पनि भिडियो गर्दै गर्दै निस्किँदैछु। अनि हाम्रो दिदीले चाहिँ मलाई च्यालेन्ज दिनुभएको छ क्या, अनि त्यही भएर चाहिँ मैले भिडियो गर्दै सुरु गर्दै हिँडेको। कस्तो च्यालेन्ज भन्नुहुन्छ भने नि साथीहरू, तैँले भिडियो गर्दै गर्दै रोडमा निस्किस् भने तँलाई खोइ के के तँलाई च्यालेन्ज भन्नुभएको छ कि। म अब रोडमा निस्किने आँटेँ नि त होइन, अनि रोडमा चाहिँ गर्नु सक्दैन, भिडियो गर्नु सक्दैन भनेर चाहिँ दिदीले खासमा चाहिँ त्यो भन्नुभएको हो होइन। अनि यो उघार्ने बित्तिकै के साथीहरू, हाम्रो अम्बकको पनि बोट छ यो। यी पहिला साथीहरू होइन, यो अम्बक अबै पाकेको छ है, देख्न सक्नुहुन्छ है। यो चाहिँ अलिकति किरा किरा परेको छ, यो सबै लट्टा लट्टै फलेको छ। यो अम्बक चाहिँ नि साथीहरू, यो गार्डनमा है साथीहरू, यति ठुलो बोट छ होइन यो गार्डनमा। अनि यो चाहिँ नि साथीहरू के, पहिला नगरपालिकाले हामीलाई यस्तो बिरुवाहरू रोप्ने टाइममा अब दसैँ आउनु आँट्दैन, कतिखेर दिन्छ नि त होइन। अनि यो रोप्नु भनेर चाहिँ मैले यो रोपेको हो। अनि सजिवनको बोट पनि दिएको थिएँ, त्यो चाहिँ किरा पर्छ भनेर मैले तल रोपेँ, तर त्यो बाँचेन। अनि अम्बकहरू चाहिँ यति ठुलो भएको छ। अनि यो यस्तो, तर यो खानु मिल्दैन क्या साथीहरू, एकदमै खानु मिल्दैन। अनि मेरो च्यालेन्ज आज पुरा गर्नुपर्ने, किनभने अब म भिडियो गर्दै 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 मङ्गलाबारी पुग्नुपर्ने हुन्छ। आया ल, अब हाम्रो दिदी र म चाहिँ लागेको। यो चाहिँ दिदीको छाता, मेरो चाहिँ यहाँनिर भित्रै छ। अनि दिदीले चाहिँ भिडियो गर्दै यो रोडभरि हिँड्नुपर्ने, हिँड्नु सक्छस् कि हिँड्नु सक्दैनस्, मेरो यहीँ छ, सक्छस् कि सक्दैनस् भनेर यहाँ च्यालेन्ज दिनुभएको छ। अनि त्यही भएर म चाहिँ रोडमा गर्दै गर्दै हिँड्दैछु। दिदी आउनुभएको छ, हाम्रो दिदीले आज च्यालेन्ज दिनुभएको छ मलाई। रत्नचोक पुग्नु आँटेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो सब्जी चाहिँ किन्नुको लागि बजारभन्दा मङ्गलाबारी अलिकति नजिक हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ यहाँनिर मङ्गलाबारी जाँदैछौँ। रत्नचोकको मन्दिर चाहिँ यस्तो छ है, अब साँझ साँझ पर्दैछ। अनि यो यस्तो छ, यतातिर चाहिँ रेलवे जान्छ, यतातिर चाहिँ क्याम्प जान्छ, यता चाहिँ बुद्ध चोक जान्छ, अनि यता चाहिँ मङ्गलाबारी जान्छ। अनि हामी चाहिँ मङ्गलाबारीतिर लागेको, दिदी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। कस्तो राम्रो यहाँ देख्न सक्नुहुन्छ। यो त उहिलेको घर है, यो ऐतिहासिक काल जस्तो भइसक्यो होला। दिदी पनि झोला बोकेर पुप्पु पुप्पु जाँदै हुनुहुन्छ सब्जी किन्नलाई। अनि हामी चाहिँ रोडमा जाँदैछौँ। यहाँ चाहिँ दुर्गा दिदीको मोमो थुक्पा पसल हो। अनि यहाँ चाहिँ है, अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि यस्तो राम्रो छ, तर आज त्यति साह्रो शीतल छ क्या, आज त्यति साह्रो पानी पनि परेको छैन, अनि त्यति घाम पनि लागेको छैन। अब एकछिनमा चाहिँ लाग्न सक्छ अहिलेको लागि चाहिँ। अनि अहिले चाहिँ यस्तो छ मङ्गलाबारीको रोड। साँझ साँझ परेको छ। पिरती लायो। दिदीले सुई सुई झोला बोकेर हिँड्नुहुँदैछ। हिँड्नु भनेपछि त हाम्रो दिदीलाई त आम्मामा कसले सक्छ र। ल, एकैछिन नबसी हिँड्नुहुन्छ। आया, हाँस्नु हुँदैछ, म अगाडिबाट देखाउँछु। रक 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 हिँड्नु भनेपछि त एकैछिन बस्नुहुन्न दिदी त। अब यहाँ भयो, अहिले त मसँग जानु हुँदैछ एक्लै सुई सुई। अनि कता जाँदैछु, अनि कता गएको त्यो थाहै पत्ता हुँदैन। सुई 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 बिहान बेलुका पनि घुमेर एक राउन्ड गरेर आउनुहुन्छ, बिहानै पनि जानुहुन्छ उठेर, कता जानुहुन्छ कता थाहै हुँदैन। टुक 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 घरमा चाहिँ आइपुग्नुहुन्छ। हिँड्नु भनेपछि त ऊ यति मोटी हुनुहुन्छ तर फुइँ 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 हिँड्नुहुन्छ। कहिले सुर्जा दिदीकोमा पुगिराख्नु भएको छ, कहिले हाम्रो कान्छी बहिनीकोतिर। आज पनि हामी कहाँ कहाँ पुग्छौँ, अब गर्दै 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 जान्छौँ। अनि त्यही हो, सफारीमा एउटाले जिस्कायो। यो च्यालेन्ज हो मेरो, दिदीले च्यालेन्ज दिनुभएको छ मलाई। ल, म चाहिँ जाँदैछु टुप्लुक टुप्लुक। पैताला यस्तो भइरहेछ ल, खाली खुट्टा, जुत्ता खाली खुट्टा। अब मङ्गलाबारीको छेउमा आइसकेपछि त यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ है यहाँनिर। अब हामी चाहिँ त्यो रुखको बोटमा पुग्नै लाग्यौँ नि त, अनि त्यही भयो के अरे यो आकाशकै मुनि नै हिँडेको जस्तो भइरहेछ हामीलाई चाहिँ, एकदमै त्यस्तो फिल भइरहेछ। एकदम घरमा बस्नु भने यसो मन पुत्तुर उत्तुर उत्तुर पुत्तुर उत्तुर पुत्तुर हुन्छ भने बाहिर हिँड्यो भने चाहिँ एकदमै फ्रेस हुन्छ, किनभने आज चाहिँ घाम पनि लागेको छैन नि त। अनि पानी चाहिँ अलिअलि छिट्टाएको थियो, चट्याङहरू पनि परेको थियो। अनि अहिले चाहिँ चट्याङ पनि छैन, पानी पनि छैन, घाम पनि छैन। अनि हिँड्नु पनि एकदम मजा छ। यहाँ धुपीहरू यो सबै पहिला हामीले रोड बनाउँदा यो हामीले नै रोपेको धुपीहरू हो, यत्रो यत्रो भएको छ धुपीहरू चाहिँ। ल, आजको मङ्गलाबारीको अवस्था यस्तो छ। अनि यस्तो मङ्गलाबारीमा चाहिँ मान्छेहरूको आज एकदम चकमक्क छ क्या। अब यो भदौ पनि लागिसक्यो नि त होइन। अनि यतातिर चाहिँ बजार जाने हो, अनि यता चाहिँ यसो मोतीमार्ग जाने हो। अनि यो रहेछ मन्दिर। अनि हाम्रो दिदी चाहिँ पारी बसिसक्नु भएको छ। अनि आज चाहिँ बजार होइन नि त, अनि यहाँ चाहिँ शुक्रबार र मङ्गलबारी मात्रै लाग्छ, आज चाहिँ होइन नि त। त्यही भएर चाहिँ आज अलिकति सुनसान, तर मान्छेहरूको चहलपहल। मकै खाने दिदी? पर पुगेर राम्रो मकै पनि पोल्नु हुँदैछ यहाँ दिदीहरू।
मकै खाने।
फर्किँदा ल काँचो चाहिँ गुलियो भयो भने बरु जानुपर्छ हौ दिदी नि। ल, आजको मङ्गलाबारी चाहिँ यस्तो छ। म चाहिँ धेरै पछि आएको हो क्या आज मङ्गलाबारी, एकदमै धेरै पछि आएको छु। अनि आज चाहिँ यस्तो रहेको छ मङ्गलाबारीको स्थिति। अनि हामी पारी जाँदैछौँ। पारी चाहिँ अब कस्तो छ? के लानु दिदी? सब्जी के लानु?
यस्तो छ है विष्णु पार्टीका जाने बाटो अनि मोतीमार्ग जाने बाटो चाहिँ यस्तो रहेको छ। ग्यासको लागि आएको हेर्न न, सबै सकिएछ हौ, हेर्नु त। मेरो पनि लेख्नु त सानो राई। अब यसरी टोकन बनाउनु पर्ने रहेछ सुरुमा चाहिँ ग्यास टोकन बनायो अनि लाइन लाग्यो। अनि यसरी यो आजको चाहिँ लागि चाहिँ बाई बाई रहेछ, आजको लागि बाई बाई। मेरो चाहिँ लास्टमा सानो राई लेख्नु, सानो राई धोरा नठाडा क्रम सङ्ख्यामै आउनु पर्यो होइन,
क्रम सङ्ख्या हुँदैन, पालो सिस्टममा त्यहाँ लाइन बसेपछि
लाइन बसेर पालो सिस्टम। आजको लागि बाई बाई। ग्यासको सबै भइसकेको रहेछ। अब टोकन अगाडि लिने हो, यसरी टोकन काटेर दिने अनि पालो आउँछ।
बहादुर
यो त दिनुहुन्छ नि होइन?
दिइहाल्नु अहिले लानु।
ल यस्तो रहेछ। अब चाहिँ यो ग्यासको लागि चाहिँ यहाँनिर हामीलाई टोकन दिइसके पछाडि यो नम्बरमा फोन गर्नुपर्ने अनि कन्फर्म गरेर मात्रै आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ है दिएको। अनि अहिलेको लागि चाहिँ एकदमै सिद्धियो नि त होइन। अनि त्यसपछि चाहिँ अब सबै ट्र्याक्टरमा त्यो खाली ढङ्गहरू चाहिँ लोड गर्दैछ। अनि अब भोलि आउने हो पर्सि आउने थाहा छैन। अनि ल है अब चाहिँ हामीले टोकन पनि लिएर जाँदैछौँ। अब यो चाहिँ कहिले आउँछ अनि फोन गरिकन अब यो आयो है भन्दाखेरि चाहिँ अब रातिको 3-4 बजे हुन्छ कि कति बजे हुन्छ कि अब पुरै ग्यासको ढङ्ग लिएर चाहिँ लाइन बस्नुपर्ने हुन्छ। आज चाहिँ बजार पनि होइन नि त, मङ्गलबारे शुक्रबार लाग्छ है दिदी। त्यही भएर चाहिँ अब मकै लगेर चाहिँ खानाको लागि चाहिँ अब यहाँ पोल्दै हुनुहुँदो रहेछ दिदीले। यतातिर कस्तो मजाले अर्ग्यानिक। अब पोल्नु चाहिँ अलिक ढिलो हुने क्या, यो चाहिँ अलि अगाडि पोलेको रहेछ अनि अलिकति टाइम लाग्ने भयो। अनि त्यही भएर चाहिँ काँचो काँचै लानुपर्ने छ। अब यहाँ दिदीले दिनुहुँदैछ। उसिनेको खानु पर्यो भनेको पोलेकै दिदीले चाहिँ भन्नुभयो क्या, यहाँ हाम्रो दिदीलाई चाहिँ पोलेको मनपर्ने, फेरि रिटर्न ब्याक गरेर अनि फेरि यहाँनिर पोल्नु नै लगाएको छौँ। अनि यहाँ दिदीले पोल्दै हुनुहुन्छ। अनि मकै चाहिँ एकदमै गुलियो रहेछ है, सबैजना आउनु होला मङ्गलबारेमा। मैले त चाखी पनि सकेँ। अब हामी यहाँनिर पोलेरै लग्ने भयौँ। अब चाहिँ ल छान्नु लु दिदी, हामी चाहिँ घरमा पनि पोलेर खाइरहेको छौँ।
म अहिले भर्खरै आएको कि।
अब यस्तो गुलियो छैन यो मकै कि आजै भाँचेको रहेछ, तर दाना चाहिँ अलिकति सानो सानो। अनि मैले चाखेरै यहाँनिर किन्दैछु। अनि काँचो लाने भनेर चाहिँ मैले सोचेको थिएँ, तर अब छानी पनि सकेको छ। दिदीले चाहिँ पोलेर लगौँ अनि झन्झट पनि हुँदैन, बरु यसरी खाने एक एकवटा भन्नुभयो होइन। अनि मङ्गलबार र अनि शुक्रबार बजार लाग्छ, तर आज त्यहाँ सब्जी छैन होइन। अनि मकै किन्यौँ, त्यसपछि केरा किन्यौँ। अनि अब चाहिँ हामी सुजा दिदीको दोकानसम्म हामी चाहिँ एक राउन्ड लगाएर हामी हिँड्नुको लागि हामी जाँदैछौँ दिदीसँग होइन साथीहरू। आज चाहिँ एकदम शीतल पनि छ नि त। यो शीतल भएको मौकामा चाहिँ दिदी र म चाहिँ यसो पैदल यात्रा गरेर हामी हिँड्दैछौँ। अहिले नै अलि साँझ पर्दाखेरि अलिकति हिँड्नु डर डर पनि लाग्छ नि त। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ खोलै छेउमा आइपुगिसकेको छौँ। चाहिँ अब यसरी हिँड्दैछौँ भनेर चाहिँ देखाएको बाटोमा टक्क लगाएर। अब यता गयो भने यहीँ पर खोला छ हौ जानु भने चाहिँ, तर नजाउँ होला। अब हामी चाहिँ यसरी रहीँ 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 घुम्दैछौँ हिँड्दैछौँ। अब चाहिँ नि हामी सुजा दिदीकोमा पुग्नु लागेको छौँ। अब सुजा दिदीहरू के गर्नुहुँदैछ है? अब हाम्रो दिदी र म चाहिँ सुजा दिदीकोमा आइसकेको छौँ। यहाँ चाहिँ पुरै सुजा दिदी के गर्नुहुँदैछ है? अब चाहिँ मैले
ला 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 के हुने भयो यो, के हुने भयो?
सुजा दिदी हौ नमस्कार, के गर्नुहुँदैछ? आज सुत्नु भएको छ कि के गर्नुहुँदैछ भन? कति बिजी हेर्नु है साथीहरू। हाम्रो सुजा दिदी पनि एकदम हल्का साम्पाङको बिग फ्यान हो नि त, त्यही भएर हेर्नु त यहाँ बिचरा हामी त हेर्नु पसिना। ल म चाहिँ सुजा दिदीकोमा आएर यहाँनिर दिदीलाई तर्साइदिउँ भनेको, अलिकति दोकानमा बसेपछि त चलाक त चलाकै हुनुहुँदो रहेछ। ठक्क गरेर तर्साइदिउँ भनेको भएन होइन साथीहरू। अनि म चाहिँ आज हामी डुल्दै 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 दिदी एक राउन्ड आएको, हेर्नु न यहाँ पसिना।
दिदीसँग घुम्दै?
घुम्दै घुम्दै कति घुमेर यहाँ पसिना निकाल्नुलाई आएको। हाम्रो पसिना हेर्नु चुँदैछ यहाँनिर। अब चाहिँ एकदम गर्मी। अनि दिदीकोमा पनि पसौँ न भनेर आएको। अलिकति सुजा दिदीलाई यहाँ उसले देख्नु भएको रहेछ। अनि अलिकति दिदीलाई चाहिँ अलिकति हो यसो गर्दा चाहिँ ठिक छ। कति साह्रो पसिना आएको छ त्यो हेर्न।
कता कता
सबै घुम्दा घुम्दा डुल्दा डुल्दा गएर हामी चाहिँ दिदीको दोकानमा आइसकेको छौँ। अनि हाम्रो बहिनी र कान्छी चाहिँ कता गए तिनीहरू चाहिँ? यहाँ आएन नाच?
मान्छे
उफ, र सुजा दिदी त बिरामी हुनुहुन्थ्यो अरे, के भन्नुभयो अलि? बिचरा हाम्रो दिदी त। अब चाहिँ दिदीको दोकानको फेन खान्छु एकछिन।
पेन खाएर चाहिँ म त अनि यति साह्रो पसिना आयो। अनि हामी चाहिँ पसिनै बगाउनु खासमा निस्केको, यति चाहिँ धेरै पसिना आएको छ। दिदीहरू गर्नु थालिसक्नु भइसकेको छ। अनि बुढा ग्यासमा टोकन चाहिँ लियौँ, अब लिनु चाहिँ अब कहिले आउँछ फोन गर्नुपर्ने अरे। हाम्रो दिदी त लखर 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 100 चोटि नै आउनुहुन्छ। आज चाहिँ कहाँ जानुहुँदैछ भने पछ्याउँदै लु जाउँ है भनेको त फुत्तै हिँडी पो जानुभएको त, फेरि हिँडी पो अनि कट्टुमै हिँड्नु भएन क्या, लुखु लुखु लगाएर चाहिँ घरकै लुगामा फुइ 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 हिँड्नु भएको थियो। लु लामो सुरुवाल लाउनु दिदी, यो त मङ्गलबारी घुम्दा त कहाँ कट्टुमै हिँड्नु भनेर चाहिँ अनि हाम्रो दिदीसँग अनि आज आएको है। यहाँ चाहिँ भयो धेरै भयो नि त, म पनि नआएको, अनि त्यही भएर चाहिँ आउनु मन लागेर अनि एक राउन्ड अनि यसो खोलातिर जाउँ जस्तो लाग्यो कि दिदी, तर एक्लै चाहिँ के जानु, साथी साथी भए पो खोलातिर जानु। आइपुग्यो है आमा छोरीहरू पनि फाइनली है। यिनीहरूको हेलो हेलो कान्छी आमा, ऊ मस्किएको हेर न। आज कान्छी अब हेर त, ठुल्मीसँग हो, ठुल्मीसँग आएको। के गर्नुभएको थियो अघि? के गर्नुभएको थियो? ए, हामीलाई हेरेर आएको हो। होमवर्क गर्न सक्नुभयो? अनि पसिना त घाँटी नै भरि चुहिरहेको, आमामामा पसिना। खै यसको आमाको चाहिँ कस्तो छ? आमामामामामा। आउनु न। ल, हामी चाहिँ दिदीकोमा आएको थियौँ। आउँदाखेरि चाहिँ अब हाम्रो छोरीलाई पनि भेटिसकेको छु। अनि हाई भनिदिनु त कान्छी। नमस्ते। बोल्नु न, बोल्नु। लु त, म कहाँ आउनुभएको? ल, हाम्रो ठुल्मीको च्यानललाई के गर्नुपर्छ? लु, यहाँ सबै आमा छोरीसँग पनि हामी भेट भइसकेको छौँ। लु बस्नु अब, पसिना। मेरो भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ होइन। अनि घरदेखि मैले भिडियो स्टार्ट गरेको मङ्गलबारी, मङ्गलबारीदेखि यहाँनिर सखुवागाछी, सखुवागाछीदेखि सिआर स्कुल छेउमा अनि सुजा दिदीहरूकोमा होइन। अनि सुजा दिदीकोदेखि अहिले चाहिँ म मेरो कान्छी बहिनीकोमा आइसकेको छु। अनि साँझ पनि परिसकेको छ। अनि अब हामी घर पनि फर्किनु पर्ने हुन्छ होइन। आउने बित्तिकै यहाँनिर सुजा दिदीकोमा नि खाजा खायौँ होइन। अनि त्यसपछि बहिनीले पनि यहाँनिर हेर्नु, यहाँ मजाले याङबेन बनाएको रहेछ कि साथीहरू। अनि मलाई चाहिँ खानुको लागि यहाँ बोलायो नि त, अनि म चाहिँ यहाँ आएँ होइन। अनि मलाई चाहिँ एक्सट्रिम पनि दिइसकेको छ। अनि त्यसपछि यो चाहिँ हाम्रो बहिनीले पाहाडदेखि ल्याएको रहेछ काँक्रा होइन, कस्तो छ। अनि यो पनि सुजा दिदीले दिनुभएको छ, यहाँ बहिनीलाई पनि दिएको रहेछ, हामीलाई पनि दिनुभएको छ। अनि म चाहिँ यहाँ याङबेन होइन, के भन्छ, सुँगुरको आन्द्रामा याङबेन होइन साथीहरू यहाँ। अनि म चाहिँ यो खानु आएको, दिदीले चाहिँ खानुहुन्न होइन। अनि आजको भिडियो चाहिँ के कस्तो भयो, अब भिडियो चाहिँ म इन्ड गर्न लागिरहेको छु। लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन, अनि सेयर पनि गरिदिनु होला भन्दै बाई बाई।